If your weight is 600 Newton on earth, how far should you go from the center of the earth so that your weight will be 300 Newton? Okay, अनि हामीलाई अर्थको रेडियस कति दिएको छ भन्दाखेरि 4.4 into 10 to power of 6 meter। ठिक छ, हामीलाई अर्थको रेडियस दिएको छ अनि हाम्रो सर्फेसमा हाम्रो वेट दिएको छ। निकाल्नुपर्ने हामीलाई के छ भन्दाखेरि कति डिस्टेन्स मुभ गर्यो भने हाम्रो वेट एक्ज्याक्टली हाफ हुने रहेछ। 600 न्युटनको हाफ भनेको 300 न्युटन हुने रहेछ। यो क्यालकुलेट गर्नुपर्ने छ। Okay, now let's see what is here. हामीलाई गिभन के के दिएको छ भन्दाखेरि, ओके, अब यसमा हामी के गरौँ भन्दाखेरि गिभन है weight on surface of earth है, अर्थको सर्फेसमा हाम्रो वेट। अब फेरि पनि मैले दोहोऱ्याएँ है, वेट भन्ने बित्तिकै हामी यहाँ के कुन क्वान्टिटीसँग इक्वल हुन्छ भन्दाखेरि ग्राभिटेसनल फोर्ससँग अथवा ग्राभिटीसँग इक्वल हुन्छ। भनेपछि वेट भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो? फोर्स बुझ्नु पर्यो। त्यही भएर हामीले वेटलाई डाइरेक्टली फोर्स लेख्न पाइन्छ। यसलाई हामी के लेख्यौँ? F1 equals to, यसलाई F1 late गऱ्यौँ, कति दिएछ? 600 न्युटन। ओके, त्यसपछि रेडियस अफ अर्थ है, रेडियस अफ अर्थ हाम्रो के छ भन्दाखेरि यसलाई R1 late गरेँ equals to 4.4 into 10 to power of 6 meter। Okay, ल एउटा म सानो फिगर बनाउँछु अनि यसरी बुझौँ है त। यो अर्थ हो, यसको रेडियस हाम्रो R1 दिएको छ है। अनि कुनै पनि अब्जेक्ट, यो भनेको हामी है, हामी यहाँ अर्थ सर्फेसमा हुँदाखेरि कति न्युटन फोर्स वेट छ अरे हाम्रो? 600 न्युटन वेट छ है। यो 600 न्युटन वेट भनेको कहाँ हो? Surface of earth. अब हामी यो सेन्टरबाट कति डिस्टेन्समा गयौँ भने हाम्रो वेट के हुन्छ अरे? 300 न्युटन हुन्छ। यो निकाल्नु पर्ने, ठिक छ। भनेपछि अब सेन्टरबाट यो जाने हामी पुग्नुपर्ने डिस्टेन्सलाई के लेट गरौँ भन्दाखेरि R2। Okay, भनेपछि अब distance to be moved from center, यसलाई हामीले के लेट गरेका छौँ? R2 equals to what है। गिभन कन्डिसन के छ भन्दाखेरि यो R2 डिस्टेन्समा हाम्रो वेट कति हुनु पर्यो? 300 न्युटन हुनु पर्यो। R2 डिस्टेन्समा हाम्रो वेट कति हुनु पर्यो? 300 न्युटन हुनु पर्यो। भनेपछि अब यहाँ के लेख्न पाइयो भन्दाखेरि वेट एट डिस्टेन्स R2, यसलाई हामी F2 late गरौँ इक्वल्स टु what, ठिक छ। ल यो फिगरबाट मैले एकचोटि क्वेसन फेरि बुझाइदिएँ। यो फिगरमा के दिएको छ भन्दाखेरि अर्थको सर्फेसमा हाम्रो वेट कति छ अरे? 600 न्युटन छ। ओके, अब हामी अर्थको सेन्टरबाट कति टाढा मुभ भयो भने हाम्रो वेट 600बाट 300 न्युटन पुग्छ। That means हामीले अर्थको सेन्टरबाट सर्फेससम्मको डिस्टेन्स रेडियसलाई R1 मान्यौँ हो, र अर्थको सेन्टरबाट यो 300 न्युटन वेट हुनेसम्मको डिस्टेन्सलाई हामीले के मान्यौँ? R2 मान्यौँ हो। अब यो गिभन डेटाहरूलाई हामीले कलेक्सन गरेका छौँ हैन। अब यसलाई क्यालकुलेसन कसरी गर्ने हेरौँ है त। मैले फिगरलाई रब गरिदिएँ है। F1 equals to के हुने भयो हाम्रो? F1 equals to G capital M small m by r square, यो R1 square भयो है। यसमा स्मल m चाहिँ के हो त भन्दाखेरि हाम्रो मास, ओके, स्मल m भनेको हाम्रो मास, त्यो यसलाई मैले माथि मेन्सन पनि गरिदिएँ है त, mass of body small m, okay, equals to small m let गरेँ, ठिक छ। अब कन्डिसन के छ भन्दाखेरि F1 हाम्रो कति दिएछ? 600 न्युटन। भनेपछि F1 को ठाउँमा हामीले के राख्नु पायो? 600 newton equals to G capital M small m by R1 को भ्यालु कति दिएछ? 4.4 into 10 to power of 6 को स्क्वायर। ओके, अब therefore 600 newton equals to G capital M small m by अब r square को भ्यालु कति आउँछ हेरौँ, 4.4 को स्क्वायर भने कति हुने रहेछ? 19.36 into 10 to power of 12। यसलाई इक्वेसन 1 लेट गरेँ, ठिक छ। 19.6 into 10 to power of 12 आयो, यो इक्वेसन 1 भयो हाम्रो। अब फोर्स अथवा weight at certain height R2, R2 मा कति हुन्छ भन्दाखेरि एगेन अब हाम्रो फर्मुला के हुने भयो? F2 equals to के हुने भयो? G capital M small m by R2 square. Okay, therefore हामीलाई यसमा त भ्यालु केहीको पनि थाहा छैन, खालि F2 को मात्र भ्यालु थाहा छ। F2 हाम्रो कति छ भन्दाखेरि 300 न्युटन दिएको छ है। F2 हाम्रो 300 न्युटन दिएको छ, त्यही भएर F2 लाई मैले के लेखेँ? 300 newton equals to G capital M small m by R2 square. Okay, यो भयो इक्वेसन 2। दुईटा इक्वेसन आयो, दुईटा इक्वेसनलाई हामीले अब क्यालकुलेसन कसरी गर्ने भन्दाखेरि सिम्पल वेबाट गर्ने हो भने हामीले इक्वेसन 1 लाई इक्वेसन 2 ले डिभाइड गरिदिउँ है। इक्वेसन 1 लाई इक्वेसन 2 ले डिभाइड गर्दाखेरि के आउँछ? Dividing equation 1 by equation 2। अब इक्वेसन 1 मा के छ भन्दाखेरि 600 newton divided by 300 newton equals to हाम्रो यहाँ के हुने भयो? Capital G capital M small m by 19.36 times 10 to power of 12. Okay, upon फेरि G capital M small m by R2 square.
यो G capital M small m cancel भयो हैन, अनि यो दुईटा काट्दाखेरि कति आउँछ हाम्रो? 2 आउँछ। Or 2 equals to के हुने भयो? R2 square by 19.36 into 10 to power of 12. Okay, now multiply them. के आउँछ हाम्रो? Or R2 square equals to 2 into 19.36 into 10 to power of 12. Let's multiply it. 2 into 19.36 कति आयो हाम्रो यो? Or R2 square equals to 38.72 into 10 to power of 12. Okay, there are अब R2 भनेको के हुने भयो? यो भ्यालुको स्क्वायर रुट आउने भयो 38.72 into 10 to power of 12. 38.72 को स्क्वायर रुट कति आउँछ हेरौँ, 6.2225. Okay, or R2 equals to कति आयो? 6.2225 into 10 to power of 6. Okay, therefore यसलाई राउन्ड फिगरमा राख्दाखेरि कति आउनु भयो हाम्रो? R2 equals to 6.22 into 10 to power of 6 meter. Okay, so यो भनेको के हो? Distance from the center of the earth, हैन? भनेपछि यति डिस्टान्समा हामीले कुनै 600 न्युटनको बडीलाई राखिदियो भने त्यसको वेट कति हुने भयो? 300 न्युटन हुने भयो। Okay, this is our answer. Therefore distance should be 6.22 into 10 to the power of 6 meter. This is our final answer.
Mission एसईईको enrolment सुरु भइसकेको छ। इनरोलमेन्टको लागि निमा एकाडेमी एप डाउनलोड गर्नुहोस् र आफ्नो तयारीलाई अगाडि बढाउनुहोस्।